हर हर महादेव, हर हर महादेव।
अझै जोरले हर हर महादेव। सबैले जयकार लाउनु त आमाहरू बुवाहरू राम राम लगाएर अल्छी गरेर हात माथि गरौँ सबैले जोरले भनौँ, बोले श्याम सुन्दर भगवानको रछ त नि, अनि किन नभन्नु भएको?
जय हो।
जयकार भनेको आफ्नो लागि लाउने हो, गुरुका लागि जयकार लगाइदिने होइन है। जयकार लगाउँदा के हात माथि उठाउँछौँ हामी, किन उठाएको? त्यो सबैलाई थाहा छ, काखी मुनि पाप लुकेको हुन्छ, गुरुले भन्नुभएको त्यही भएर उठाएको, त्यो ठिक छ कारण। तर हात किन उठाएको भन्दा हात यसो यसो हात तल गरेर माथि गर्नु त एक्सर्साइज गर्नु भन्छ कि भन्दैन डाक्टरले? भन्छ नि हात यसो गर्ने यसो। हामीलाई जमानादेखि पिता पुर्खाले सिकाइदिनु भएको, हामी जय भन्नै छोड्यौँ, ताली बजाउनै छोड्यौँ, कीर्तनमा नाच्नै छोड्यौँ, अनि त बिमारी पर्छौँ। भगवानको भजन आउँदा नाच्नुपर्छ, भगवानको जयकार लाउँदा जयकार लाउनुपर्छ, त्यसले हृदय प्रसन्न हुन्छ, हृदय पवित्र हुन्छ। मनमा नराम्रा कुरा खेल्दैछन् भने पनि शुद्ध बनाउँछ भगवानको नामले। हामी थियौँ धुन्धुकारीको प्रसङ्गमा। धुन्धुकारीले आफ्ना बुबालाई धम्क्यायो, बुबा जङ्गलतिर लाग्नुभयो भन्ने सम्मको कथा हामीले श्रवण गरेको थियौँ। गोकर्णजी महाराजले आफ्ना पितालाई सुन्दर ज्ञान प्रदान गर्नुभयो र एउटा सन्तानको परम कर्तव्य भनेको पनि आफ्ना माता पितालाई कसरी मोक्षगतिलाई प्राप्त गराउने भन्ने हुनुपर्छ। त्यही भएर आमा बुबा जिउँदै हुँदाखेरि कहीँ घुमाउन लिएर जानु छ भने लिएर जानु, तीर्थव्रत गराउनु छ भने गराउनु। जिउँदै हुँदाखेरि आमा बुबा जिउँदै हुँदा खुब सेवा गर्नु, कहिले आँखाबाट आँसु झर्न नदिनु। हिजो तपाईँ रुँदा आफू रुने ती आमाको आँखाबाट आज तपाईँ ठुलो हुँदा आँसु झऱ्यो भने तपाईँ स्वर्ग जानुहुन्छ होला, आश नगर्नु। तपाईँ हिजो रुँदा तपाईँको बुबाले आफू रुँदै रुँदै खाइ नखाइ गरेर तपाईँलाई हुर्काएर बढाएर पढाएर लेखेर बुवा आमाले यत्रो बनाउनुहुन्छ। अनि हामी बल वंश उमेर सब वृद्धि भएसँगै धन सँगसँगै बा आमालाई पनि लत्याउँछौँ। मजा त लाग्ला एकछिनलाई, तर जीवनभर पश्चाताप हुन्छ। बा आमाको सेवा गर्नेवाला व्यक्ति कहिले पनि अधोगति जाँदै जाँदैन, ढुक्क हुनु। कलियुगमा निष्ठापूर्वक बा आमाको सेवा गर्ने व्यक्ति कहिले अधोगतिमा जाँदैन, त्यति शक्ति हुन्छ बा आमाको सेवामा कलियुगमा है। त्यही भएर खुब सेवा गर्नु। एक दिन हामी सबै मर्छौँ सज्जन, बा आमा पनि जानुहुन्छ, हामी पनि जान्छौँ। हिजोसम्म बा हुँदासम्म त कति आनन्द थियो, आफूले केही हेर्नु परेको थिएन, बा भन्दाखेरि आनन्द आउँथ्यो। आज त बा पनि खसेर जानुभयो, मनमा पश्चाताप हुन्छ, जिउँदो हुँदा मैले तीर्थ गरेको भए, व्रत गरिदिएको भए, दान पुण्य गरिदिएको भए, तुला दान गरिदिएको भए मेरा बा कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ। त्यही भएर जे गर्नु छ बा आमाको लागि जिउँदो हुँदा गर्नु, सत्पात्रले ल्याएर यस्ता महायज्ञहरूमा दान गराउनु। हेर्नुहोस् त ती साना साना नानीहरू यहाँ दिउँसो दिउँसो नृत्य गर्न आउनुहुन्छ। धेरै नानी बाबुहरू अहिले पनि घरमा भाडा लिएर राखेर दिव्य रूपमा आफूले खर्च गरेर पढाइरहनु भएको छ पूजनीय महाराजजी बालयोगेश्वर विजयमूर्तिजी महाराजले। धेरै बच्चाहरूको बुबा बन्नु भएको छ, धेरै आमा वृद्ध वृद्धाहरूको छोरा बन्नु भएको छ। अनि यस्तो ठाउँमा गरेको दान ती नानीहरूको मुखमा पऱ्यो भने तपाईँले गर्नुभएको दानको बल्ल सदुपयोग हुन्छ। दान गर्ने ठाउँ हेरेर दान गर्नुपर्छ। कुन यो कार्य योग्य हो, कुन कार्य अयोग्य हो भन्ने कुरा हामीलाई अवश्यमेव थाहा हुन्छ भने यहाँ पनि हजुरहरू सबैले दान गर्न सक्नुहुन्छ। हाम्रा समितिका पदाधिकारीज्यूहरू यहाँनिर हुनुहुन्छ अगाडिपट्टि। अमूल्य धन हजुरहरूको अमूल्य धन हो, धेरै दिनुहोस् म भन्दिनँ। जीवनमा कमाएका केही अंश भगवानका नाममा दान गर्नुहोस् र अरूका लागि परेन, ती साना साना बुबा आमा नभएका बालबच्चाका लागि एउटा सुन्दर भवन निर्माण गर्नका लागि हजुरको तर्फबाट जे सक्नुहुन्छ, एउटा रड सक्नुहुन्छ भने रड, इँटा सक्नुहुन्छ भने इँटा, सिमेन्ट सक्नुहुन्छ भने सिमेन्ट, त्यसको केही अंशहरू दान गरिदिनु होला। सबैले हृदयमा यदि त्यस्तो भावना उत्पन्न भयो भने आफ्ना बाका नाममा, आमाका नाममा, पितृका नाममा गर्न सक्नुहुनेछ। यो प्रसङ्ग यही अन्त्य। अस्तु, ओम। अगाडि गोकर्णजीले आफ्ना पितालाई सम्झाउनु भयो, बुबा हजुर जङ्गल जानुहोस्, जङ्गल गएर दशम स्कन्धको पाठ गर्नु, भगवानको भजन गर्नु, यो शरीरमा भएको हाड र मासुले पनि व्यक्तिको साथलाई छोड्छ। त्यही भएर कसैको भर नपर्नु, भगवानको चिन्तन गर्नु भनेर आत्मदेव ब्राह्मणलाई भनिसके पछाडि आत्मदेव ब्राह्मण जङ्गल जानुभयो। जङ्गल गएर भगवानको दिव्य भजन गर्न लाग्नुभयो। दशम स्कन्धको नित्य पाठ गर्नुभयो, मोक्ष गतिलाई प्राप्त गर्नुभयो। शुद्धजी भन्नुहुन्छ, हे शौनकजी, पितर्यो परदेतेन जननी ताडिता भृशम क्व वित्तं तिष्ठते ब्रूहि हनिष्ये लत्तयान चे। आत्मदेव ब्राह्मण जङ्गल गए पछाडि घरको राजा भयो को? धुन्धुकारी। बुबा नभएको घरमा छोरो अलिक साना नै हुन्छन् अरे, हो कि होइन? होला, बुवाको डर हुन्छ अरे धेरै। जसै आत्मदेव ब्राह्मण जङ्गल जानुभयो, धुन्धुकारी घरको राजा भयो, उद्दण्ड मचाउन लाग्यो। एक दिन आमालाई आएर कुटपिट गरेछ, धन कहाँ छ भन्, नत्र तँलाई अगुल्टोले हिर्काउँछु भनेर भनेछ। आमालाई एक दुईचोटि प्रहार पनि गरेछ। दिनै पछि यस्तै उपद्रव गर्न लाग्यो धुन्धुकारीले। ती धुन्धुलीलाई साह्रै नराम्रो लागेछ। यो संसारमा आफ्ना आमा बाबालाई आफ्ना सन्तान यदि कुकर्म गर्नेवाला बने भने त्योभन्दा ठुलो पश्चाताप केही हुँदैन अरे। त्यही भएर कहिले कुकर्म नगर्नु। भलै तपाईँको जिन्दगी मेरो जिन्दगी हो, म जे गर्छु गर्छु भन्नुहुन्छ, पाउनुभयो तपाईँले, तपाईँको जिन्दगी हो, जे गर्नुहुन्छ गर्नु, तर बाउआमाको इच्छालाई मारेर, प्रकट गर्नेवाला व्यक्तिको इच्छालाई मारेर, जसले तपाईँलाई जन्माए त्यसको इच्छालाई मारेर उसको मन रुवाउनुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्रमा गएर पनि सफल हुन सक्नुहुन्न। आशै नगर्नु, बाआमालाई रुवाएर म सफल हुन्छु भन्ने यदि कसैको मानसिकता छ भने आश नगर्दा हुन्छ। यो कलियुग हो, यहाँ कर्मको फल अवश्य भोग्नुपर्छ। अनेक प्रकारले धुन्धुकारीले उदण्ड मचाउन लाग्यो। गोकर्णलाई पनि साह्रै विरक्त लाग्यो, तीर्थयात्रातिर जानुभयो। बडा ज्ञानी परम विद्वान सज्जन सन्त हुनुहुन्थ्यो गोकर्ण। जानुभयो तीर्थतिर। यता धुन्धुकारीले अब अनेक उद्दण्ड मचाउन लाग्यो। धुन्धुलीलाई धेरै दुःख लागेछ। अब म यो धुन्धुकारीको हातबाट मर्नुभन्दा त म आफै मर्छु, बरु मैले मोक्ष पाउँछु भनेर कुपे पातकृतो रात्रौ तेन सा निधनम गत। रातको समयमा गएर एउटा कुवामा हाम फालेर आफ्नो प्राणलाई त्याग गरी धुन्धुलीले। कति दुःख पाई हेर्नु त। अघि सन्तान भएर सुख हुन्छ भनेर प्रसन्न भएका आत्मदेव ब्राह्मण जङ्गलमा गएर मोक्ष गतिलाई प्राप्त गरे। यता धुन्धुली नदीमा हाम फालेर, कुवामा हाम फालेर आफ्नो प्राणलाई त्याग गर्नु पर्यो। अब धुन्धुकारी भयो घरको राजा सज्जन, घरको राजा भो। एक्लो व्यक्तिले आफ्नै मात्रै राज्य गर्ने हो भने मति भ्रमित हुन्छ। उल्टो उल्टो कर्म गरे पछाडि गाउँमा चोरी गर्ने मान्छेलाई कुट्ने, ढाँट्ने, ठग्ने, छल्ने यी सारा कर्महरू गर्न थाल्यो। हुँदा हुँदा सब हस्तेन भोजनम, सब हस्तेन भोजनम भनेको बुझ्नुहुन्छ? सुन्नु भएको होला, सब खेलाको हातले आएर भोजन गर्यो भनेर। त्यसो पनि विश्लेषण गर्नुहुन्छ धेरैजनाले। तर सब हस्तेन भोजनम भनेको देब्रे हातले भोजन गर्नेवाला। देब्रे हातले भोजन गर्न निषेध गरेको छ शास्त्रले। यदि कोही व्यक्ति देब्रे हातले भोजन गर्छ भने सब हस्तेन भोजनम भन्यो त्यसलाई। त्यो पनि त्यस्तै थियो, कुकर्म गर्नेवाला, हातै नधोई जे पाए त्यही ग्रहण गर्नेवाला, देब्रे हातले भोजन ग्रहण गर्नेवाला। बडा दुष्ट बन्दै बन्दै गयो। आमा पनि मरिन्, दाई पनि तीर्थयात्रा गए, बुबा पनि गए। अब घरको राजा भए पछाडि पाँचवटा वेश्यासँग विवाह गरेछ, पाँचवटा गणिकासँग विवाह भयो। लिएर आएछ विवाह त के गर्थ्यो, कहाँ कहाँबाट जम्मा पारेर भेला पारेर उठाएर लिएर आएछ। एक दिन ठुलो राजाको दरबारमा गएछ धुन्धुकारी, अथाह धन सम्पत्ति चोरेर ल्याएर ती पत्नीहरूलाई जिम्मा लाएछ। खुब मदिरा पिउने, मदिरा पान गरेर लट्ठ भएर अनि ती पत्नीहरूसँग रमण गर्दै बस्दो रहेछ। एक दिन सारा पत्नीहरूले सल्लाह गरेछन्, अब यो जहिले मदिरा खान्छ, रक्सी खान्छ, जाँड खान्छ, अब यसलाई टन्न धन सम्पत्ति यसले चोरेर ल्याएकै छ, राजाले थाहा पायो भने हामीलाई लगेर जेलमा हालिदिन्छन्, योभन्दा राम्रो त बरु यसलाई मारिदिउँ भनेर सल्लाह गर्न थालेछन्। जेठी, माइली, साइली, काइली, कान्छी पाँचवटी पत्नीहरू वरिपरि बसेर अब सङ्गठित सल्लाह गर्न लागे।
अब यो धन हामीले प्राप्त गर्यौँ, अब यसलाई मार्नुपर्छ। मारेर के भन्नुपर्छ भने धुन्धुकारी कमाउन परदेश गएको छ, धन सम्पत्ति कमाएर आउँछ भनेर सबैलाई मक्ख पार्नुपर्छ। यसलाई आज राति नै यसको काम तमाम पार्नुपर्छ, यसलाई मार्नुपर्छ भनेर योजना बनाए। धुन्धुकारी त्यो दिन घरमा आयो, सारा पत्नीहरूले हेरे, खुब माया गरे, आहा मेरो स्वामी भन्छन्, कसैले कसैले के भन्छन्। धुन्धुकारी आश्चर्यमा छ, हिजो अस्तिसम्म वास्ता नगर्ने पत्नीहरूले आज त बडा आनन्दले सेवा गरिरहेका छन्। मदिरा मस्त पान गरेर आएको रहेछ। मदिरा पान गरेर आएको धुन्धुकारीले सारा पत्नीहरूको मायालाई मात्रै देख्यो, उसले सत्यता हेर्नै सकेन। सबैले खुब सेवा गरे। धुन्धुकारी त्यहाँ भुइँमा सुत्यो। सबैले वरिपरिबाट कसैले गोडा थिच्न लागे, कसैले हात थिच्न लागे। रमायो, खुसी भयो धुन्धुकारी, आहा मेरो सेवा हुँदैछ आज, मैले कति गतिला गतिला पाँचवटा पत्नीहरू ल्याएछु भनेर खुसी भयो। विश्वास हो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च भन्ने कुरा थाहा भएन धुन्धुकारीलाई। जीवनमा तीन चिजको विश्वास नगर्नु, ककसको, स्त्रीको, राजकुलको। स्त्रीषु राजकुलेषु च, स्त्रीको विश्वास गर्दै नगर्नु अरे। फेरि स्त्री भनेर आमाहरू सबैलाई भनेको होइन नि। कस्ता स्त्रीको गुण हुन्छ क्या, हरेक ठाउँमा स्थान हुन्छ, गुण हुन्छ। कस्ता स्त्रीको भन्दा जसले आफ्नो पति बाहेक परपुरुषसँग सम्बन्ध बनाउँछ या आफ्नो पतिसँग झै झगडा गरेर परपुरुषसँग राम्रो तरतवरले कुरा गर्छ, आफ्नो पतिलाई सधैँ निचो बनाएर आफू महान बन्न खोज्छ या उसकै मात्रै गल्ती हो भनेर देखाएर आफू सधैँ सज्जन बन्न खोज्छ भने त्यस्ता स्त्रीको विश्वास नगर्नु। कतिखेर बर्बाद बनाउँछन् थाहा हुँदैन। राजकुलेषु च, राजाको पनि विश्वास नगर्नु अनि राजकुलको पनि विश्वास नगर्नु। यिनीहरूले के गर्छन्, कतिखेर दण्ड दिन्छन्, कतिखेर मन प्रसन्न हुन्छ तपाईँलाई महाराज बनाइदिन्छन्, कतिखेर मन दुख्छ त्यतिखेर तपाईँलाई राज्यबाट निष्कासन गर्छन् या दण्ड दिन्छन्, थाहा हुँदैन। यो कुरा धुन्धुकारीले बुझेन, मायामा मस्त भयो। पाँचवटा पत्नीहरूले सेवा गरिरहेका छन्, मदिरा पान गरेको लट्ठ भएको परपुरुष सुतिरहेको छ, सबैले सेवा गरेका छन्। त्यत्तिकैमा जेठीले भनी, ए जा उ त्यहाँबाट तातो तातो बल्दा बल्दैको कोइला लिएर आइज। इसाराले कुरा भयो, सरसल्लाह सबै भइसकेको थियो। उताबाट तातो तातो ताईमा हालेर कोइला लिएर आए एउटा पत्नीले। जेठीले च्याप्प मुखलाई आँ पार्दी बल्दा बल्दैको तातो कोइला लगेर मुखमा वारवारी खनाइदिई। धुन्धुकारी तडपिन लाग्यो। सारा पत्नीहरूले कसैले हात र गोडा पक्रे, कसैले टाउको पक्रिए। अब धुन्धुकारी तडपिँदै तडपिँदै बोल्न पनि सक्दैन, तातोले पोलेर यति तडप्यो, यति तडप्यो, यति तडप्यो, उसले आफ्नो जीवनमा गरेका सारा कर्महरूलाई याद गर्न लाग्यो। तपाईँको मुखमा एउटा मैनबत्ती बालेर थोरै हाली हेर्नु त कस्तो हुँदो रहेछ, पोल्छ कि पोल्दैन। बल्दा बल्दैको तातो तातो कोइला हालिदिएको छ, कति तडप्यो होला त्यो, छटपटायो होला। अनि एउटीले भने लु डोरीले भने, अर्कोले डोरी लिएर आयो, अर्कोले झुन्डाए, डोरी घाँटीमा बाने, झुन्ड्याइदिए धुन्धुकारीलाई। घिट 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 गर्दै प्राणलाई अन्त्य भयो धुन्धुकारीको, तडपिँदै तडपिँदै मर्यो। स्त्रीको हातबाट मृत्यु भयो। शास्त्रले भन्छ यदि कोही व्यक्तिको स्त्रीको हातबाट मृत्यु हुन्छ भने उसको मोक्ष हुँदैन। स्त्रीका हातबाट मरेका, लडेर मरेका, भिरबाट खसेर मरेका, सर्पले टोकेर मरेका, आफ्नो आत्महत्या गरेका व्यक्तिको मोक्ष हुन गाह्रो हुन्छ, शास्त्रले पनि भन्छ। त्यही भएर आत्महत्या नगर्नु। आज स्त्रीको हातबाट मृत्यु भएका कारण धुन्धुकारीको मोक्ष हुन सकेन। धुन्धुकारी ठुलो, एकदमै ठुलो प्रेत भयो। ती पत्नीहरूले विचार गरे अब यसलाई यहीँ घरमुनि गाड्नुपर्छ भने घरमा खाल्टो खने, गाडिदिए, छोपछाप पारे, सबै सम्पत्ति लिएर भागे। समय व्यतीत हुँदै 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 गयो। गोकर्णजी महाराज तीर्थयात्रा जहाँ गर्न जानुभएको थियो, तीर्थयात्रा गर्न गएका गोकर्णले खबर थाहा पाउनु भएछ, ओहो मेरो भाइको मृत्यु भएछ, अब मैले श्राद्धादि कर्म गर्नुपर्छ भनेर गयामा गएर अनेक तीर्थहरूमा गएर अनेक अनेक श्राद्धादि कर्महरू गरिदिनु भयो। केही समय पछाडि गोकर्णजीलाई आफ्नो घर हेर्न जान, ठाउँ हेर्न जान मन लागेछ। गोकर्णजी महाराज पुनः आफ्नो पुरानो घर फर्केर आउनुभयो। साँझको समयमा त्यो घरमा आइपुग्नुभयो। सबैतिर झाडी भइसकेको छ, मान्छे नबसेको ठाउँ कस्तो हुन्थ्यो होला, सबैतिर जङ्गल भएको छ। त्यहीँनिर एकतिर सरसफाइ गर्नुभयो, आफ्नो आसन लाउनुभयो, सन्त हुनुहुन्थ्यो, आफ्नो आसन लाउनुभयो, त्यहीँ शयन गर्न लाग्नुभयो। जसै शयन गर्न लाग्नुभयो त्यहाँ अनेक अनेक प्रकारका आवाजहरू आउन लागे।
कहिले भैँसी कराएको जस्तो, कहिले कुकुर कराएको जस्तो, कहिले मान्छे रोएको जस्तो, कहिले हाँसेको जस्तो, तर बोल्नै नसकेको जस्तो अनेक अनेक भूत प्रेतका सङ्केतहरू प्राप्त गर्नुभयो गोकर्णजीले। यसो गङ्गाजल हातमा लिएर ओम स्वाहा गरिदिनु भएको, त्यहाँबाट आवाज आउन लागेछ। गोकर्णजी भन्नुहुन्छ, ए को हौ तिमी, राति राति मलाई यत्रो दुःख दिने को हौ तिमी? त्यहाँबाट आवाज आउँछ, म तिम्रै दाइ धुन्धुकारी हुँ, आज मेरो मोक्ष भएन भाइ, मेरो मोक्ष गराइदेऊ, मोक्ष गराइदेऊ, मोक्ष गराइदेऊ। गोकर्णजी भन्नुहुन्छ, अरे अचम्म भयो, मैले गयामा गएर कति श्राद्ध गरेँ, अनेक अनेक तीर्थमा गएर कति श्राद्ध गरेँ, तपाईँको मोक्ष अझै भएन, किन मोक्ष भएन भनेको धुन्धुकारीले भन्छ, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति। ए मेरा भाइ गोकर्ण, गयामा गएर एउटा होइन, दुईटा होइन, तिनटा होइन, चारटा होइन, गया श्राद्ध सतै नापी 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन, किनभने मेरो गोत्र नै अलग छ। त्यसो भए म केही न केही उपाय निकाल्छु भन्नुभयो। अहिले रातमा दुःख नदेऊ भन्नुभयो। त्यहाँबाट त्यो प्रेत गायब भयो। गोकर्णजीलाई साह्रै समस्या परेछ, चिन्ता लागेछ, ओहो हेर आज यिनको मोक्ष भएको रहेनछ, यिनको मोक्ष मैले गर्नुपर्छ भनेर अनेक प्रकारले कसरी मोक्ष गर्ने भनेर सोच्नुभयो, केही तरिका थाहा भएन। थाहा नभइसके पछाडि सूर्यनारायणको वेगलाई नै रोकिदिनु भयो आफ्नो शक्तिले। सूर्यनारायण भगवानले स्वयं भन्नुभयो, श्रीमद् भागवतको आयोजना गर सप्ताहरूपी तरिकाले अवश्यमेव धुन्धुकारीको मोक्ष हुनेछ। गोकर्णजीले दिव्य रूपमा भागवतको तयारी गर्नुभयो, आयोजना गर्नुभयो, सबैलाई बोलाउनु भयो, यत्र तत्र सबैतिरका भक्त भागवत जनहरूलाई। धेरै भक्त भागवतहरू आउन लाग्नुभयो, सन्तहरू आउन लाग्नुभयो भागवत कथा सुन्नका लागि। गाउँका मान्छेहरू सबै भक्तहरू आउनुभयो, कसैले फल ल्याउने, कसैले के गर्ने, कोही कीर्तन गर्ने, अनेक प्रकारले दिव्य रूपमा भागवत सुरु हुन लाग्यो। भागवत सुरु भयो, पहिलो दिनको भागवत सक्यो। त्यो जहाँ व्यास पण्डाल थियो त्यसको छेउमा एउटा 7 आँख्ला भएको बाँस रहेछ, त्यो बाँसको एउटा आँख्ला प्वाट्ट फुटेछ, कसैले वास्ता गरेनन्। दोस्रो दिन बितो, तेस्रो दिन बितो, यसरी एवं सप्त दिनसैव 7 दिन बितो। 7 दिनमा 7वटै गाँठाहरू फुटे। जसै कथा समापन भयो त्यहाँबाट दिव्य पुरुष उत्पन्न भयो। भगवानका दूतहरू त्यो दिव्य पुरुषलाई लिन आए। त्यो दिव्य पुरुषले गोकर्णलाई भन्यो, साँच्चै भागवत धन्य रहेछ प्रभु, मैले मोक्षलाई प्राप्त गरेँ, भागवत धन्य रहेछ, हजुर पनि धन्य हुनुहुँदो रहेछ भनेर दिव्य रूपमा ध्यान गर्न लाग्यो। गोकर्णजीलाई आश्चर्य लागेछ, ओहो कथा सुन्ने सबै भक्तहरू थिए अनि मोक्ष चाहिँ यो धुन्धुकारीको मात्रै कसरी भयो? तब भगवानका दूतहरूले भन्छन्, प्रभु हजुरका भक्तहरूले कथा सुनेनन्, मनलाई यता डुलाए उता डुलाए, यहाँ बसेर आफ्नो मनलाई घर पुर्याए, यहाँ बसेर आफ्नो मनलाई माइत पुर्याए, यहाँ बसेर आफ्नो मनलाई अन्तकथा पुर्याए, तर यो प्रेत भएर बाँसको टोक्रोमा बसेर पनि उसले सारा कथा सुन्यो, त्यही भएर उसको मोक्ष भयो। अब यिनीहरूको मोक्ष हुन सकेन, यहाँनिर कथा सुन्ने मान्छेले राम्ररी नसुनेर भएन भनेर जसै भनिदिनु भयो। सबैलाई गोकर्णजीले अनेक तरहले कराउनु भयो, तिमीहरूलाई मैले यत्रो भागवत सुनाएँ मिहिनेत गरेर, मोक्ष नहुने गरी सुन्ने, ध्यान दिएर नसुन्ने, र सबैले भागवत सुन्नु भनेर पुनः फेरि दिव्य रूपमा भागवतको आयोजना गर्नुभयो। भागवतको आयोजना गरिसके पछाडि त्यहाँ त अनेक अनेक विमानहरू आउन लाग्यो, भगवानका पार्षदहरू आउन लागे। सबै पार्षदहरूलाई राखेर स्वयं गोकर्णजीलाई पनि लिएर भगवान स्वयं प्रकट भएर भागवत धन्य छ जो कलियुगमा मनुष्यको सारा दुःख हर्नको निमित्त अनि ज्ञात ज्ञात पितृको उद्धार गर्नुको निमित्त, मनुष्यको कष्ट निवृत्त गर्नको निमित्त सबैभन्दा सर्वोपरि शास्त्र उत्तम शास्त्र भनेको श्रीमद् भागवत हो भनेर भन्दै भन्दै वैकुण्ठतिर विष्णु पार्षद सहित भगवानका आशीर्वाद लिँदै लिँदै सबैजना वैकुण्ठ जानुभयो। बोलिए भागवत भगवानको यसका साथसाथमा आजको सम्पूर्ण कथाहरू मेरो तर्फबाट कथाहरू यहीँ विश्राम भएको छ।
जय हो।
अब पूजनीय गुरुवरको आगमन भएको छ। हामी अझै योभन्दा पनि सुन्दर सुमधुर कथाहरू सुन्नेछौँ। म त अब अलिअलि मात्रै गर्दैछु। पूजनीय गुरुदेवहरू अनुभवका खानी हुनुहुन्छ, उहाँहरूका ब्रह्मवाणीलाई श्रवण गरेर जीवनलाई धन्य अनि पावन बनाउनुहोला। र भोलि पनि बिहान 8 बजेबाट म हजुरहरू समक्ष उपस्थित हुनेछु। समय मिलेर अनुकूलता मिलेछ भने सबैजना पाल्नुहोला भन्दै आजको वाणीलाई भगवान पशुपतिनाथका चरणमा अर्पण गर्दै सबैलाई जय शम्भो, हर हर महादेव, अस्तु, ओम।
ओम भक्तवत्सल भगवानको
जय होस्, जय होस्,
कृष्णचन्द्र भगवानको
जय हो,
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु। रात दिन सत्सङ्गमा धाउँदछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिर। एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भक्तवत्सल भगवानको
जय होस्।